कालाबजारियाहरूले खाना पकाउने ग्यास लुकाएर कृत्रिम अभाव देखाएर हाहाकार मचाएपछि सरकारले नै भन्यो, टेकु आउनुहोस्, हामी दिन्छौँ ग्यास, चाहे जति लैजानुहोस् भनेर। सरकारकै अपिल अनुसार नागरिकहरू रित्तो सिलिन्डर लिएर सयौं मिटरको लाइन बसे, तर ग्यास वितरण गर्न बसेका सरकारी कर्मचारीले ग्यास वितरणमै जालझेल गरे, घुसपैठ गरी आफन्त र नातेदारलाई भक्का भक सिलिन्डर बाँडे। देखादेखी हाँका हाँकी टेकुमा आज कर्मचारीले लाइन बसेका उपभोक्तालाई हेर्या हेरै पारिदिए। घरि चर्को घाम त घरि झरी झेल्दै नागरिक बाहिर लाइनमा थिए, भित्र कर्मचारी खुसु खुसु आफ्नालाई ग्यास बाँडिरहेका दृश्य। आज आइतबार हामी बजारमा ग्यास अभाव भइरहेको विषयमा रिपोर्टिङको क्रममा निस्किँदा अपराह्न 4 बजे कालीमाटी स्थित नेपाल साल ट्रेडिङ कर्पोरेसनको मुख्य वितरण केन्द्रमा पुग्यौँ। मुख्य गेट बाहिर मोटरसाइकल स्कुटरमा खाली सिलिन्डर लिएर पुगेका केही व्यक्तिहरू थिए। उनीहरूलाई आजका लागि समय सकिएको भन्दै धमाधम गेटबाट फर्काइयो। 5 बजेसम्म ग्यास पाइन्छ भनेर खबर पाएर टाढा टाढाबाट ग्यास लिन पुगेका सेवाग्राहीहरू खाली सिलिन्डर सहित अँध्यारो मुख लिएर फर्कन बाध्य भए। 4 बजे भन्दा पछि पुग्नेहरूलाई भित्र फालाफाल ग्यास हुँदा पनि समयभन्दा ढिलो भएको भन्दै फर्काइयो। 4 बजे भन्दा अघि छिरेका ग्राहकलाई भने भित्रबाट ग्यास वितरण भइरहेको थियो। 4 बजे भन्दा अघि नै छिरेका कतिपय ग्राहकहरू ग्यास लिन प्रतीक्षा गरिरहेको समयमा एकजना पहुँचवाला भने कार लिएर ग्यास लिन पुगे। यी पहुँचवालाले लाइनमा बस्नु त परको कुरा, सिधै साल ट्रेडिङ कर्पोरेसनका प्रबन्धक प्रधानले सिधा भित्र लगेर पैसा तिर्न लगाए अनि फटाफट पठाए। कतिपय सर्वसाधारण एक सिलिन्डर ग्यासका लागि सारा दिन कुर्न बाध्य हुँदा पहुँचवाला यी व्यक्ति भने 5 मिनट पनि कुर्न परेन। हामीले प्रबन्धक प्रधानलाई 4 बजे अघि नै आएका उपभोक्तालाई फिर्ता पठाउने अनि पछि आएकालाई सहजै भित्र छिरेर ग्यास दिइरहेको किन भनेर प्रश्न तेर्स्यायौँ। प्रबन्धक प्रधानले सुरुमा त 4 बजे भन्दा पछि ग्यास वितरण गर्न बन्द गरिएको, भोलि मात्रै वितरण गरिने बताए, तर हामीले हाम्रो क्यामेरामै रेकर्ड भएको बताएपछि भने आफ्नै मान्छे भएको स्वीकार गरे। आफ्नो मान्छेले फोन गरेर आएकाले आफूले दिएको प्रधानको स्वीकारोक्ति छ।
यस्तो होइन, त्यस्तो कुनै अगाडि फोन गरेर आइसकेकोहरू हुन्छ, त्यही भएर हो होइन। अरू भने त त्यस्तो अब सबैलाई लगेर चिनजान भनेको मेरो आफ्नै हो, हजुर, मेरो आफ्नो घरतिरको मान्छेहरू हो।
चिनजानको मान्छेहरू।
यी पहुँच हुनेहरू छिर्ने क्रम यतिमै रोकिएन। हामी बस्दा बस्दै कैयौँ पहुँचवालाहरू यसै गरी छिरे र फटाफट भरेका ग्यास लिएर फर्किए। पहुँचवालाहरू भटाभट भित्र छिरेर बिना दुःख चाहिने जति ग्यास लिएर फर्किँदा कैयौँ सेवाग्राहीहरू भने गेटबाटै फर्किन बाध्य भएका थिए।
नाम लेखेर राख्नु, अब आउँछ फोन गर्छ हामी भनेर भनेको थियो। नाम लेखेर राखेको, फोन आउँदै आउँदैन आउँदै आउँदैन, फोन गरेर सोधेको, अब यहाँ ग्यास बन्द भयो, ग्यास पाउँदैन, उहाँ नेसनल ट्रेडिङ सेन्टर जानु भनेर भनिदियो। अनि कति बजीसम्म पाउँछ भनेको 5 बजीसम्म पाउँछ भन्थ्यो। अनि अहिले हतार अफिसबाट हतार गएर अब लिएर आएको, अहिले छैन, अब 4 बज्नै बाँकी छ, अब बन्द भयो भन्ने हिसाबले। उनीहरूको आफ्नो आफ्नो होटलमा चाहिँ उनीहरूले 5-7 वटा दिन्छ ग्यास, आफ्नो मान्छे भने फोन गरेर राखिदिन्छ, अनि उनीहरूले लुकाएर दिन्छ। अब हामीहरूलाई चाहिँ लाइनमा बस्दाखेरि क्युमा यत्तिकै सिक्युरिटी ल्याएर राखिदिएको 15 दिनसम्म हामीले चाहिँ पाउँदैन।
अलिकति टाढो नै हो, सीताबाई अलिक भित्र रामकोटपट्टिबाट आएको। यहाँ चाहिँ नि ग्यास पाउँछ भनेर आएको, तर पाइएन। दुईचोटि आइसकेँ आज। अघि नै आएको थिएँ, अहिले नै आएँ, पाएको छैन।
अघि चाहिँ 4 बजीसम्म त खुल्लै थियो भन्दै हुनुहुन्थ्यो।
4 बजेसम्म अघि चाहिँ बुझ्न आएको थिएँ सिलिन्डर नलिकन। 5 बजेसम्म भने कुनै साथीहरूले चाहिँ 5 बजेसम्म भनेको थियो होइन। अनि आएँ, अनि आउँदा अहिले चाहिँ लिएर आएको, तर फेरि अहिले चाहिँ 4 बजे, भर्खर 4 बजे, तर 5 बजेसम्म चाहिँ भोलि मात्रै रे।
सबै फोन गरेर आउने छ, अब के गर्ने? अब भर्खरै अब हामी यत्रो कुरिरहेको छ, देखेर पठाउनु नि, एकदम भर्खर यो ग्राजिया स्कुटरमा सुरु जानु दिने, अब के भन्ने? अब म पर्सिदेखि बिबिएसको एक्जाम छ, अनि यहाँ यस्तो छ हालत, घरमा के गर्ने? अब काहीँ नपाएर मेन डिस्ट्रिब्युटर यहाँ एसटिसी भनेर आउँछ, यहीँ ग्यास यसो गर्छ।
अब मिल्न त नमिल्ने हो कि कसैले नदिए हुन्थ्यो कि सबैलाई दिए।
सँगै गेटमा पुगेका व्यक्तिहरू मध्ये पनि पहुँच हुनेहरूलाई बिना रोकटोक भित्र छिराइएको थियो। पहुँच नहुनेहरू भने जस्तो आएका थिए उस्तै खाली सिलिन्डर बोकेर घर फर्कन बाध्य थिए। कतिपय त 4 बजे भन्दा अघि आएकाहरूलाई पनि फर्काइएको थियो। गेटका सुरक्षा गार्डहरूले भित्रको इसारा अनुसार कसलाई पठाउने कसलाई नपठाउने निर्णय गरिरहेका थिए। हामीले सुरक्षा गार्डलाई पनि प्रश्न गर्यौं, यही हामी हुँदाहुँदै कसैलाई भित्र छिर्न दिएर ग्यास लिएर पठाइएको, कसैलाई भने गेटभित्रसम्म पनि जान नदिएको, यस्तो भेदभाव किन? तर गार्डले भने अत्यावश्यक भएकाले कतिपयलाई दिइएको बनावटी जवाफ दिए।
यो सर, यो कसैलाई 5 बजे 4 बजे पछि फर्काउनु भएको छ, कसैलाई छिराइरहनु भएको छ, यो किन? कति छिर्नु भयो कति छिर्नु भएन, यो के कारणले होला भने?
अति आवश्यक पर्नेलाई त्यहाँ भित्रबाट बिल काटेर आउनेलाई छिराइदिएको छ।
हेर्दा हेर्दै आज पहुँच नहुनेहरूले एक सिलिन्डर ग्यास पनि नपाउने अवस्था बन्यो, जबकि भित्र गाडीमा पर्याप्त भरी सिलिन्डर थिए, तर उनीहरू समयभन्दा ढिलो आएको भन्दै ग्यास नलिकन फर्कन विवश बने। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट एसटीसी ब्रान्डको ग्यास कालीमाटी र कोटेश्वरबाट वितरण भइरहेको जानकारी पाएर हतार हतार पुगेका थिए। आफ्नो महत्त्वपूर्ण काम थाँती राखेर हस्याङ फस्याङ गर्दै पुगेका सर्वसाधारण 4 बजे भन्दा ढिलो पुगेको भन्दै निराश भएर फर्काइयो। तर पहुँच हुनेहरू भने अघि भने जसरी निर्धक्कसँग आरामले ग्यास लिएर फर्किए। उनीहरूलाई कुनै तनाव पनि थिएन, कुनै मेहनत पनि गर्नु परेन। केही दिन यता बजारमा ग्यास अभाव भएकाले सहज बनाउने दाबी गर्दै सरकारकै निर्देशनमा ग्यास कम्पनीहरूले तोकिएको स्थानबाट मात्रै वितरण गर्न थालेका छन्। स्थानीय वितरक तथा डिपोमा ग्यास पठाउन बन्द गरिएको छ, तर यसरी तोकिएको स्थानमै वितरण भइरहेको ग्यासमा पनि यो हदसम्मको बदमासीले गर्दा सरकारले भनेको सुशासन कसरी कायम होला र सर्वसाधारणले कसरी सहजै ग्यास पाउने वातावरण बन्ला, यसतर्फ सरकारको ध्यान जान आवश्यक छ।
रामकोटबाट आउनुभयो, उहाँ पाएन ग्यास, उहाँ के भन्छ?
छैन सर, छैन, आउँछ आउँछ भन्छ, आउँछ भन्छ, आएकै छैन। 15 दिनभन्दा बेसी भइसक्यो।
15 दिन भयो। के कुन ग्यास युज गरिरहनु भएको थियो?
यो नेपाल ग्यास
नेपाल ग्यास। अनि 15 दिनदेखि पाइएन, अब यहाँ पाउँछ भनेर आउनु,
पाइएको छैन। नाम लेखेर राख्नु, अब आउँछ फोन गर्छ हामी भनेर भनेको थियो। नाम लेखेर राखेको, फोन आउँदै आउँदैन, आउँदै आउँदैन, फोन गरेर सोधेको, अब यहाँ ग्यास बन्द भयो, ग्यास पाउँदैन, उहाँ नेसनल ट्रेनिङ सेन्टर जानु भनेर भनिदियो। अनि कति बजीसम्म पाउँछ भनेको 5 बजीसम्म पाउँछ भन्थ्यो। अनि अहिले हतार अफिसबाट हतार गएर अब लिएर आएको, अहिले छैन, अब 4 बज्नै बाँकी छ, अब बन्द भयो भनिदिन्छ अब।
बाइक पनि अर्कैको मागेर आउनु,
समस्या हेर्नु,
फेरि अब कहाँ जाने त? अब फेरि जानु पऱ्यो फेरि।
अब फेरि फर्केर जानु पऱ्यो घरमै, अब रामकोट जानु पऱ्यो, अब फेरि भोलि आउनु पऱ्यो, के गर्ने अब खानु पऱ्यो।
यस्तो यो जुन अहिले जुन पटक पटक सर्टेज भइरहेछ नि ग्यास, आइरहेछ, नआएको चाहिँ होइन होइन, तर पनि यहाँ व्यवस्थापन गर्ने सरकारको ध्यान पुगिरहेको छैन।
हजुर,
अब जता गयो लाइन मात्रै, पासपोर्टतिर गयो भने लाइन होइन। यो भरि बिजोग के भन्न चाहनुहुन्छ सरकारलाई?
अब सरकारलाई के भन्नु, अब हामी जस्तो सर्वसाधारणले अब सहज रूपमा पैसा तिरेपछि खाना पाउनु पऱ्यो होइन, उपभोग गर्न पाउनु पऱ्यो। अब सरकारको कमजोरी हो कि अब तपाईँको यो अब पसलहरू कमजोरी हो कि, उनीहरूको आफ्नो आफ्नो होटलमा चाहिँ उनीहरूले 5-7 वटा दिन्छ ग्यास, आफ्नो मान्छे भने फोन गरेर राखिदिन्छ, अनि उनीहरूले लुकाएर दिन्छ। अब हामीहरूलाई चाहिँ लाइनमा बस्दाखेरि क्युमा यत्तिकै सिक्रेट ल्याएर राखिदिएको 15 दिनसम्म हामीले चाहिँ पाउँदैन। भनेपछि यो राज्यको कमजोरी हो कि व्यवस्थापन कमजोरी हो कि, यो चाहिँ अब चाँडोभन्दा चाँडो राज्यले छानबिन गर्नु पऱ्यो कि यस्तो कुरोमा।
हस् हस्, तपाईँलाई अलिक टाढै पऱ्यो है।
म सीतापाइलाबाट, अलिकति टाढो नै हो, सीतापाइला अलिक भित्र रामकोटपट्टिबाट आएको। यहाँ चाहिँ नि ग्यास पाउँछ भनेर आएको, तर पाइएन। दुईचोटि आइसकेँ आज, अघि नै आएको थिएँ, अहिले नै आएँ, पाएको छैन।
अघि चाहिँ यहाँ 4 बजीसम्म त खुल्लै थियो भन्दै,
4 बजेसम्म म अघि चाहिँ बुझ्न आएको थिएँ सिलिन्डर नलिकन, 5 बजेसम्म भने कुनै साथीहरूले चाहिँ 5 बजेसम्म भनेको थियो होइन। अनि आएँ, अनि आउँदा अहिले चाहिँ लिएर आएको, तर फेरि अहिले चाहिँ 4 बजे, भर्खर 4 बजे, तर 5 बजेसम्म चाहिँ भोलि मात्रै रे। आज चाहिँ नि बिदाको दिन चाहिँ नि 10 बजेबाट 4 बजेसम्म मात्रै भयो।
जस्तो एउटा ग्यास खाना पकाउने जरुरी चिज भयो होइन। अब यो अहिले होइन कि एकपटक होइन, यो पटक पटक यस्तो भइरहेछ कि समस्या, कहिले के कहिले के होइन, कहिले अब उहाँ युद्ध भइरहेछ भनेको छ, कहिले के भनेको छ, ग्यास आइरहेछ, नआएको पनि होइन कि पाउँदै नपाउनु पर्ने होइन।
हजुर हजुर, होइन ग्यास त आइराखेको छ होइन, तर यो ग्यास चाहिँ नदिएको हो कि, दिँदै बाँड्दै नबारेको हो। जस्तै अब मेरो त्यहाँ सीतापाइलामा पनि पाउन त पाउँछ, तर उनीहरूले लिमिटमा पठाइदिन्छ अनि एकैछिनमा सक्यो भन्छ, पाउँदै पाउँदैन। ग्यास त अब बाहिरबाट नि रोकेको छैन नि त होइन, बाहिरबाट नि आइराखेको छ। अब यहीँनिर आइसकेपछि चाहिँ यहाँ व्यापारीहरूले राखेको हो, लुकाएको हो कि नदिएको हो कि नेपाल सरकारले नै नबार्नु भनेको हो कि के हो, त्यो चाहिँ नि थाहा भएन कि हामीलाई।
जे भयो भने सरकारको त अब अहिले त झन् यो आश गरेको सरकार होइन, अब केही होला भन्ने सरकारलाई यस्तो सामान्य कुरामै पनि तपाईँको सरकारको ध्यान पुगेको छैन कि।
त्यही त, हजुर
जस्तो अब पासपोर्ट बनाउने कुरामा लाइन देखिन्छ, बिजोग देखिन्छ होइन एउटा।
हजुर, त्यही त। अब खाना पकाउने ग्यासमा नि लाइनै बस्नु हो। अहिले त्यहाँ मैले दाइलाई सोधेको थिएँ, गार्ड दाइलाई सोधेको, भित्र 5 बजेसम्म नसक्ने लाइन त भित्रै मान्छे गइसकेको छ भनेर भन्नुभयो कि। एउटा ग्यासको लागि होइन, एउटा खाना पकाउने ग्यासको लागि तपाईँको बिहानदेखि बेलुकीसम्म चाहिँ नि एकजना चाहिँ नि दिनभरि माया मारेर बस्न पनि पाइँदैन होइन। अब यो चाहिँ अति नै समस्या छ। यो चाहिँ अहिलेको आएको यो नयाँ सरकार, जेनजीको सरकार भनौँ न होइन, उहाँहरूले चाहिँ अलिकति यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्ने
किन भन्दाखेरि तपाईँ हामी यस्तो एउटा ग्यासको पछाडि लागेपछि हाम्रो देश कसरी विकास हुन्छ? काम गर्ने त हामीले हो नि त होइन, सरकारले त पोलिसी बनाउने हो एउटा कुरा हो होइन, तपाईँ हामी त काम गरेर खानुपर्ने मान्छे होइन।
हो। हो हो, त्यही त, हजुर हजुर,
अब एउटै ग्यासको पछाडि अहिले होइन कि वर्षौँ वर्षदेखि गरिन्छ, अनि प्रगति कसरी हुन्छ?
यो त्यही त,
मान्छे मङ्गल ग्रहतिर पुग्न पुगिसके होइन, हामी चाहिँ एक ग्यास बनाएछ दौडिया छ, पेट्रोल बनाएछ दौडिया छ होइन।
त्यही भने दौडिरहेको छौँ, त्यही त।
अनि
अब हामी हाम्रो जिन्दगी त यस्तो भइसक्यो कि अब हरेक कुरामा लाइन बस्नुपर्ने, जे कुरामा नि ग्यास मात्रै नभएर पेट्रोलमा भयो, ग्यासमा भयो, अरू कुराहरूमा पनि लाइन बस्दा बस्दै नै एकजनाले चाहिँ नि दिनमा मानौँ न महिनामा एकजनाले चाहिँ नि एक दिन चाहिँ छुटाउनु पर्छ, ग्यासको लागि होस् या पेट्रोलको लागि होस्, कुनै पनि कुराहरूको लागि छुटाउनु पर्ने भइसक्यो। नेपाल सरकारले चाहिँ यो अनुगमन गर्न चाहिँ एकदमै जरुरी छ कि गर्नै पर्ने छ, किनकि तपाईँको खाद्यान्नहरूमा पनि कति सामानहरूमा चाहिँ कति भाउ मन परी होइन, मनपरी चाहिँ नि भाउ लिन्छन्, मनपरी छ उनीहरूको, तर कुनै पनि निकाय आएर चाहिँ त्यसलाई कन्ट्रोल गरेको चाहिँ छैन। जस्तै फर इक्जाम्पल लाइसेन्सको मैले भनिहालेँ, तपाईँहरूले सोध्नुभयो कुन च्यानलबाट भन्नुभयो, हजुर, जस्तै लाइसेन्स मैले 2022मा मैले रेनो गरेको होइन, अहिलेसम्म मैले लाइसेन्स पाएको छैन।
राइट खबर
घर घरमा दिने भनेको थियो नि त, घर घरमा डेलिभरी भनेको थियो नि त नेपाल सरकारले। म हरेक दिन म तपाईँको यातायातमा जान्छु, तपाईँको प्रिन्टै भएको छैन, आएको छैन, आएको छैन, आएको छैन भनेर अहिले मैले चाहिँ नि त्यो जुन मैले तिरेको राजस्व देखाउने हो नि त, त्यो नै अहिले च्यातेर गइसक्यो, तर अहिलेसम्म नै पाएको छैन क्या। यो वाहियात यो पहिलेको सरकारको जस्तो कुरा गर्नुभन्दा नि बरु काम गरिसकेर बरु घर घरमा डेलिभरी भनेको थियो नि, पुर्याइसकेर चाहिँ हामीले घर घरमा डेलिभरी गरेको थियौँ भनेर कसैको मुखबाट सुन्न पाए नेपाल सरकारले नि त्यो डेलिभरी गरिसकिकन चाहिँ नि अनाउन्स गर्यो भने चाहिँ राम्रो हो कि। त्यो तर गर्नुभन्दा अगाडि बोलिदिने, त्यसपछि र केही पनि छैन।
मान्छे फ्रस्ट्रेट भइहाल्छ।
त्यही भने त्यही त। हजुर, हस्, thank you, धन्यवाद, धन्यवाद हजुर।
हुन्छ सर, thank you. हजुरलाई दुःख भयो है।
सानेफाबाट, सानेफा
सानेपाबाट कुन ग्यास थियो तपाईँ, कुन कम्पनीको?
यही कम्पनी लेखिएको छ हो नेपालीको।
नेपाल एसटिसी। जस्तो अब सानेपादेखि आउनुभयो, आज अब यहाँ अब बन्द भइसकेछ, दुःख भयो नि यो त होइन?
त दुःख भएन, 5 बजे बन्द हुन्छ नि त सर,
आज बन्द भइसक्यो,
बन्द भइसक्यो,
4 बजे बन्द।
4 बजे बन्द हुन्छ।
आज चाहिँ 4 बजे बन्द भयो, आज बिदाको दिन भयो,
हजुर हजुर, आज बिदा एतबार होइन हो, अब भोलि त खुल्छ।
दुःख भयो। यो सरकारलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छ सर, हामी गरिब मान्छेले त कहिले दुःखै हुन्छ हो कि होइन? कति कहै छ?
भएको ग्यास म खास एक हप्ता भयो, एक हप्ता दिन के खास मलाई शुक्रबार भनेको थियो, बिहिबार नि भोलि एकचोटि भनेर नम्बर दिएको थियो यहाँ टेलिफोनको, दिएको थिएन। अब अघि 2:30 बजे आएको, ग्यास छैन भनेर भन्यो। भित्र गएर त्यो एकजना अङ्कल आउनुभएको थियो मेरै घर छेउको, टोकन दिइसक्यो, अब आउने जतिलाई दिने भनेर बस्यो। पछि फेरि अरूलाई पनि दिएको रहेछ। अनि अहिले 5 बजेसम्म अफिस खुल्ला हुँदैन भनेर अब पर्सिदेखि बिबिएसको एक्जाम छ, अहिले यहाँ यस्तो छ हालत, घरमा के गर्ने अब?
जस्तो अनि यहाँ कतिलाई छिराखा तपाईँको अगाडि होइन, देख्नुभयो एकजना छिर्नुभयो होइन, कति छिर्नु त्यो चाहिँ
ल यहाँ फोन गरेर सबै फोन गरेर आउने छ, अब के गर्ने अब? भर्खरै अब हामी यत्रो कुरिरहेको छ देखेर पठाउनु नि, त्यो भर्खरै ग्राजिया स्कुटरमा सुरु जानु दिने, अब के भन्ने अब म? मान्छे अब कहीँ नपाएर मेन डिस्ट्रिब्युटर यहाँ एसटिसी भनेर आउँछ, यहीँ ग्यास यसो गर्छ त। अब
कहाँदेखि आउनु भएको छ?
मेरो यहाँ माथि के भन्छ बसन्तपुर छेउमा हो।
अन्त
कहाँदेखि आउनुभयो?
उहाँ छाउनी अहिले छोडिदिनु न, अब फर्किनु परेन त।
आउनेबाट अब फर्किन लाउनु भयो। कतिलाई यहाँ छिराइरहेछ, कतिलाई दिइरहेछ होइन, के भन्न चाहनुहुन्छ? यो अलिकति बेमानी जस्तो देखियो क्या, दुई चारजना
अब आज आइतबार भने कसैलाई खुले कसैलाई खुले छैन।
दियो कि दिएन ग्यास? अनि 4 बजीसम्म त सबैलाई खुल्या थियो, 4 बजेपछि चाहिँ अहिले चाहिँ सबैलाई फर्काइरहेको।
फोन गरेर आएको, फोन उठाएन अनि सकिन्छ भने दौडेर।
भित्र हाकिमका मान्छेहरूले त फोन गर्दै आउँदै लाँदै गरेछन्, हामीले देख्यौँ, उहाँले आफै भन्नुहुन्छ मेरा मान्छे हुन् लगै हुन् भन्नु, त्यस्तो मिल्छ त भनेको। यस्तो समस्या त सबैलाई छ नि त,
मिल्न त नमिल्ने हो कि कसैले नदिए भने त कि सबैलाई दिए।
किन भन्दा भित्र ग्यास सिलिन्डर छ, कसैलाई दिने। अहिले तपाईँकै अगाडि एकजना बहिनी छिर्नुभयो होइन, दिदी,
भर्खरै लिएर भर्खरै काटेँ त नि त्यो बिल त।
त्यो चाहिँ भर्खर काट्या हो, हाम्रै अगाडि आउनुभयो हो होइन। तर त्यो गलत हो कि होइन त्यो मात्रै भन्नु।
गलत त गलतै हो।